कोभिड-19 अर्थात् कोरोना भाइरस हाल विश्वकै टाउको दुखाइको विषय बनेको छ। यति बेला विश्व नै यस भाइरसको चपेटामा परेको छ। विश्वका विभिन्न देशहरू यस भाइरसबाट बच्न अनेकौं प्रयासहरू गरिरहेका छन्। हामी नेपाली पनि यस भाइरसबाट अछुट हुन सकेनौं। अहिलेको अवस्थामा कोही भगवानको प्रार्थना गरिरहेका छन् त कुनै देश यसको औषधि खोज्नमा दिनरात लागि परेका छन्। यस्तो कहाली लाग्दो त्रसित अवस्थामा यसको भ्याक्सिन अर्थात् खोप बनाइयो भन्ने समाचार पाउनुभयो भने तपाई कतिको खुसी हुनुहुन्छ? हजुर, हालै मात्र एउटा यस्तो खबर सुन्नमा आयो कि भारत बायोटेक भन्ने औषधि बनाउने इन्डियन कम्पनीले यसको खोप पत्ता लगायो। यो खबर जी न्युज अनलाइनले प्रकाशित गरेको थियो। जी न्युज इन्डियाको निकै प्रख्यात सञ्चार माध्यम हो। यस समाचार हाल भाइरल भइरहेको छ। यो खबर थाहा पाएपछि धेरैजसो मानिसहरू हर्षित भएका थिए। उक्त वेबसाइटको समाचारमा एउटा मुठी पारेको हात र कोरोना भाइरसको भ्याक्सिन सिसीको फोटो राखिएको छ। समाचारमा लेखिएको छ, भारतले कोरोना भाइरसको भ्याक्सिन बनाएर संसारभर आफ्नो डङ्का पिट्यो। चाइना र अमेरिकाले गर्न नसकेको काम इन्डियाले गर्यो। भारतले कोरोना भाइरसको औषधि तयार पार्यो र लगत्तै मुनि खोपको तयारी लगभग पूरा हुँदैछ भन्ने वाक्य पनि लेखिएको छ। यसबाट के प्रश्न हुन्छ भने भारत यसको औषधि बनाउने तयारीमा जुटेको छ। यो समाचार धेरै नै सामाजिक सञ्जालमा सेयर हुँदैछ, तर वास्तविकता अर्कै छ। जी न्युजले छापेको यो समाचार पूर्ण रूपमा सत्य भने होइन। यस समाचारलाई भाषागत रूपमा मिलाइएको मात्र हो। भारत हाल कोरोना भाइरसको औषधि बनाउने र त्यसको निरीक्षण अर्थात् जाँच्ने अवस्थामा छ। यो औषधि हाल ट्रायल अवस्थामा छ। यसको ट्रायल अहिले जनावरहरूमा गरिँदैछ। भारत बायोटेकका अनुसार यसको टेस्ट जनावरहरूमाथि 6 महिनासम्म गरिनेछ। त्यसपश्चात हैदराबादमा मानिसहरूमा यसको परीक्षण हुनेछ। यदि यो परीक्षण सफल रह्यो भने मात्र बल्ल औषधिको निर्माण सुरु हुन्छ। कम्पनीका अनुसार 2020 को अन्त्यसम्म वा 2021 को सुरुवातसम्म यसको भ्याक्सिन तयार गरिनेछ। यी सबै कुराहरूले के पुष्टि हुन्छ भने हाल आइरहेको जति पनि समाचारहरू छन् कि त ती सबै झुटा हुन् या त आधा साँचो। चाइनाको विशेष औषधि निर्माण कम्पनीहरूले पनि यसको खोप तयार गर्न कम्तीमा पनि 1 वर्ष लाग्ने जानकारी दिइसकेको छ भने अन्य देशहरूको अवस्था पनि त्यस्तै छ। हामी हल्लाको पछि धेरै लाग्यौं, समाचार पूर्ण रूपमा पढ्दैनौं वा पढिहाल्यौं भने पनि 100% बुझ्दैनौं, जसको कारण हल्लाको भरमा हामी आतिन थाल्छौं वा रमाउन थाल्छौं। यस्ता समाचारहरूले क्षणिक राहत त मिल्ला, तर यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले सचेत बनौं र आफ्नो विवेकको प्रयोग गरौं। अहिले सामाजिक सञ्जालहरूमा यस्ता धेरै अफवाहहरू फैलिरहेका छन्। सही र गलतको परख नहुनाले हामी आफू र आफ्नो परिवारको ज्यान जोखिममा पारिरहेका हुन्छौँ। अहिलेको अवस्थामा हामीले संयमित भएर बसे यो भाइरससँग लड्न सक्छौँ। परिवारसँग हँसी मजाक गरौँ र एक अर्काको मनोबल बढाउँ। फ्रस्ट्रेसन हुनबाट जोगाउने कुनै पनि सृजनात्मक कामहरू गरौँ र सामाजिक सञ्जालमा प्रकाशित हुने समाचारभन्दा पनि राष्ट्रिय स्तरको मान्यता प्राप्त सञ्चार माध्यमहरूको समाचारमा मात्र विश्वास गर्ने बानी बसालौँ।